4 बजे उठेर उता पसलतिर दुलै यता।
ठिकै छ, स्याङ्जा जाने बाटो पनि देखियो।
घुम्न त घुम्नु मिलेन।
स्याङ्जा जाने पुल तरियो।
त्यहाँबाट।
यहाँ प्रौढ शिक्षा होइन, उनीहरूले छोराछोरी पढ्ने
कहाँ यो राम बुढाबुढीहरूले जस्तो वृद्ध आश्रम जस्तो गराएर त्यहीँ कीर्तन गाउने अनि योगाहरू गराउने। त्यहाँबाट अब बिहान आए, अब खानासाना त्यहीँ फेरि नास्ता चिया खुवाउँछन्।
बस्ने पनि होइन, घर घर जाने।
घर घर जान्छन् नै छन् त्यहीँ बस्ने पनि। अनि भात पकाएर कोइला फालेको छ, कोइली टारी भनेको भन्छन्।
ए।
अनि राम मन्दिर पनि हाम्रो घर पारिपट्टि छ।
राम सीताले भात पकाएर खाएको ठाउँ।
हजुर।
कोइली टारी, पारी स्याङ्जा।
पारी हो, यो पारी हो। उहाँ पारी पनि त्यही राम सीताकै मन्दिर छ कि राम जानकी मन्दिरै राम जानकी भन्छ।
वहीँ डुल्न बाँकी रहेछ।
एउटै ढुङ्गामा तिनवटा चुम्का छ के, त्यो भात र उसले भात पकाएको चुलो के राम चुलो।
गौडान। ए,
जाने छोड्न जाने गाडी त छ के स्कुल बस चाहिँ।
ए।
यो
हो, यहीँबाट यही गेटै यही हो।
रामघाट धाम श्री लक्ष्मीनारायण
त्यही हो हजुर।
हजुर,
गुठी सञ्चालन संस्था।
फ्री सेवा हो कि फिस तिरेर आउँछन् कि फ्री सेवा हो भाइ?
पहिला त्यहाँ बसेर हेरौँ अनि जान होला नदीतिर हुन्न र।
हजुर, हुन्छ।
कसरी?
फ्री सेवा हो यहाँ सबै पढाउने खुवाउने कि?
हजुर, यो नगरपालिकाले
गाडीभित्र लानु मिल्छ र?
गाडीभित्र जानु।
मिल्छ मिल्छ मिल्छ, गाडीकै हो जाने भनेपछि।
गाडी त जान्छ, मिल्ने हो कि नमिल्ने हो?
त्यहाँ हो, यहाँ स्कुल रहेछ, रामपुर ज्येष्ठ नागरिक स्कुल।
अब यहीँ हो, हेर्नु। यहाँ त बन्द गरिसक्यो हो कि माइली?